यो केही क्वेसनहरू हेरौँ है स्थानीय सरकार सञ्चालन ऐनबाट, थोरै रिभिजन जस्तो हुन्छ भनेर मात्र हो। कहिले लागू भयो भनेको छ, यो लालमोहर प्रकाशन भएको, प्रमाणीकरण भएको, लागू भएको एउटै मिति हो, 74/6/29। यसमा त मैले चाहिँ क्ल्यारिफिकेसन दिनै परेन है, यो याद गर्ने घोक्ने कुरा हो। 74/6/29 है, 74/6/29, 74/6/29। अनि त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडा समितिको सिफारिस सम्बन्धी कार्य कुन पर्दछ? ल भन्नुहोस् त यसको एन्सर। मैले अघि कसरी याद गर्नुपर्छ भनेर भनेको थिएँ, त्यही आधारमा यसको एन्सर भन्नुहोस् त, के होला यसको एन्सर? अब यस्तो हो, हामीलाई यो एकाइबाट, यो टपिकबाट एउटा मात्र क्वेसन सोध्छ है। अब त्यो एउटा क्वेसनमा पनि तपाईँलाई कति दफा छ, कति अनुसूची छ भनेर सोध्यो भने अरू स्थानीय तहको अधिकार, वडा समितिको अधिकार कुन कुन इक्जाममा सोध्यो त, हैन? त्यसैले हामीले अलि इम्पोर्टेन्ट भनेको स्थानीय तहको अधिकार कुन हो, वडा समितिको अधिकार कुन हो भन्ने क्वेसन नै इम्पोर्टेन्ट हो के। त्यही इम्पोर्टेन्ट क्वेसनलाई छोडेर दफा सोध्ने, अनुसूची सोध्ने गर्दैन होला सायद, मलाई त्यस्तो लाग्छ है। दुईटा तिनवटा क्वेसन हो भने त अनुच्छेद पनि सोध्ने, अधिकार पनि सोध्ने हुन्थ्यो होला। त्यही भएर अनुच्छेद कति, दफा कति भनेर अलिक कम सोध्छ, तर पनि जानेर राख्नु न है, थाहा पाएर राख्नु है, धेरै गाह्रो त छैन त। ल, आधारभूत विद्यालय खोल्न सिफारिस, विद्यालयमा कक्षा खोल्न सिफारिस, अनौपचारिक शिक्षा कार्यक्रमको नीति निर्माणको लागि सिफारिस, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन सिफारिस। ल, कुन हो त, कुन पर्दछ, कुन पर्दछ भनिरहेको छ है। क चाहिँ पर्दछ, खोल्न हो त, के अरे कक्षा खोल्न चाहिँ होइन है, कक्षा खोल्न चाहिँ होइन, सुरुको आधारभूत विद्यालय खोल्न सिफारिस चाहिँ हो। यो तपाईँले राइट एन्सर दिन सक्नुभयो है। ल, अर्को 3 नम्बरको स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? कसले बनाएको? मैले कसले बनाएको भनेको थिएँ? स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? अब यो जुमलाई छोड्नु पर्यो, अब सानो साउन्ड आउँदो रहेछ कि। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? व्यवस्थापिका संसदले, प्रदेश व्यवस्थापिकाले होइन, व्यवस्थापिका संसदले है त, व्यवस्थापिका संसदले। 4 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले यस गाउँपालिका तथा नगरपालिका अन्तर्गतको वडा समितिलाई कुन अधिकार प्रदान गरेको छ? गाउँपालिका वा नगरपालिका अन्तर्गतको वडा समितिलाई कुन अधिकार प्रदान गरेको छ? ल भन्नुहोस् त, मैले दिएको ट्रिक लागू गर्नुहोस् त। हो, गुड। बा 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 सम्झिने है, वडा समितिमा बा सम्झिने, बाल उद्यानको व्यवस्था, बाल उद्यानको व्यवस्था है। 5 नम्बरको स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार दिएको छ? कति दफामा, कति दफामा दिएको छ? दफा 11 कि दफा 12? दफा 11। वडा समितिको चाहिँ 12 मा छ, अनि स्थानीय तहको चाहिँ के त दफा 11 मा छ। 11 कतिमा? 11 चाहिँ 2 जमा चाहिँ दिएको छ है। यो चार्ज दफा 11 2 ज है त। ल, दफा 11 2 ज। त्यसपछि 6 नम्बरको प्रश्न पनि हेरौँ। स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाज संरक्षण तथा सम्वर्धन गर्ने कार्य कसको? भन्नुहोस् भन्नुहोस् ल, मैले दिएको आइडिया लाउनुहोस् त, मैले दिएको आइडिया लाउनुहोस् त। स्थानीय मौलिकता झल्किने सांस्कृतिक स्थानीय, फेरि स्थानीय भने त स्थानीय तहमा जानु होला, फेरि गाउँपालिका नगरपालिकातिर जानु होला। के हो रे? मौलिकता झल्किने हो। सांस्कृतिक रीतिरिवाज भनेको सानो क्षेत्रमा फरक फरक हुन्छ, सानो क्षेत्र क्षेत्र अध्ययन गर्नुपर्ने हुन्छ, त्यही भएर वडा समितिलाई दिएको हो भनेको थिएँ मैले। ल, वडा समितिको 7 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएका स्थानीय तहको अधिकार अन्तर्गत तलको मध्ये कुन पर्दैन? कुन पर्दैन भन्नुहोस् त।
स्थानीय तहको अधिकारमा कुन पर्दैन? कुन पर्दैन? नक्साङ्कन पर्यो, ट्युसन कोचिङ पर्यो, पुस्तकालय वाचनालय बा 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 ओडा होइन, भनेपछि यहाँ अगाडि स्थानीय पनि आएन, त्यसैले यो ओडा समितिको हो। स्थानीय तहको चाहिँ कुन त भन्दा तलकै स्थानीय पुस्तकालय भनेपछि यो स्थानीयको हो। ल 8 नम्बर, स्थानीयसरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कतिवटा छ? ल यसलाई मैले टाइम दिइनँ है, यो टाइम किन गरिरहनु। 9 नम्बरको स्थानीयसरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका नगरपालिकाको अधिकार कुन होइन? गाउँपालिका नगरपालिकाको अधिकार कुन होइन? कुन होइन भनिरहेको छ है। निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन यो त परिहाल्यो। विद्यालयको गुणस्तर वृद्धि, संस्थागत विद्यालयको जग्गाको स्वामित्व सम्पत्ति अभिलेख, गाभिएको बन्द गरेको विद्यालयको सम्पत्ति व्यवस्थापन कुन होइन? संस्थागत होइन है, संस्थागत होइन, संस्थागत चाहिँ होइन है, संस्थागत होइन। संस्थागत भनेको के त भन्दा बोर्डिङ विद्यालयको भनेको यो जग्गाको स्वामित्व राख्ने कहाँ हुन्छ त होइन। 10 नम्बरको स्थानीयसरकार सञ्चालन ऐन 2074 अनुसार देखाएको मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकाले रहेको छैन? कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन है, निर्माण र कार्यान्वयन चाहिँ दिएको छैन। 10 नम्बरको सोध्यो, कुन होला ल भन्नुहोस् त। त्यहाँ हामीले माध्यमिक शिक्षाको एउटा अधिकारमा के हामीले पढेको थियो भन्दा माध्यमिक शिक्षाको अधिकारमा के पढेको थियो? शनि मात्र पढेको थियो, समन्वय र नियमन मात्र पढेको थियो। हेर्नु है, समन्वय र नियमन मात्र हामीले माध्यमिक शिक्षाकोमा पढेको थियौँ है। हेर्नु है, यहाँ माध्यमिक शिक्षाको बारेमा के दिएको छ भन्दा माध्यमिक शिक्षाको बारेमा म तपाईँलाई क्लियर बनाउँछु। यहाँ तल लास्टमा माध्यमिक शिक्षाको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने मात्र भनेको छ, तर माध्यमिक शिक्षा सम्बन्धी कानुन निर्माण गर्ने, मापदण्ड निर्माण गर्ने भनेको छैन। कानुन मापदण्ड निर्माण गर्ने कुन कुन शिक्षाको, यहाँ हेर्नुहोस् त, 1 नम्बरको पोइन्ट हेर्नुहोस् त, प्रारम्भिक बाल शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, औपचारिक तथा दूर शिक्षा, खुला वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक विद्यालय, सामुदायिक सिकाइ र विशेष शिक्षा, यिनीहरूको चाहिँ के त भन्दाखेरि नीति कानुन मापदण्ड बनाउन पनि सक्छ। तर माध्यमिक शिक्षा सम्बन्धी चाहिँ कानुनहरू बनाउने भन्दा पनि माध्यमिक शिक्षाको चाहिँ के त मात्र शनि भनेर भनेको थिएँ मैले है, त्यो कुरा ख्याल गर्नुहोला है। ल त्यसैले यसको राइट एन्सर के भयो त? माध्यमिक शिक्षा। माध्यमिक शिक्षाको चाहिँ छैन, बुझ्नुभयो? यो यसको चाहिँ गलत एन्सर आइरहेको थियो तपाईँहरूको। ल यो बुझ्नुभयो। अब 11 नम्बर, स्थानीयसरकार सञ्चालन ऐन 2074 अनुसार ओडा समितिको काम कुन हो? ओडा समितिको काम कुन हो ल भन्नुहोस् त। ल अब त्यहाँ प्रारम्भिक बाल शिक्षा हैन, शिशु स्याहार है भन्ने थियो। शिशु स्याहार प्रारम्भिक बाल शिक्षाको चाहिँ नीति निकामा चाहिँ के त भन्दा स्थानीय तहको हो। निकामा नीति कानुन मापदण्ड बनाउने निकामा चाहिँ स्थानीय तहको हो, तर सञ्चालन र व्यवस्थापन चाहिँ के त भन्दा ओडा समितिको हो। त्यसैले ओडा समितिको काम कुन हो भन्ने प्रश्नमा यसको राइट एन्सर चाहिँ ग नम्बर भयो है। ल 12 नम्बर, स्थानीयसरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कुन हो? गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कुन हो ल भन्नुहोस् त, कुन हो त? कुन हो? शिक्षकलाई सरुवा गर्छ त? गर्दैन। शिक्षकलाई सरुवा गर्ने अधिकार स्थानीय तहको हो त? होइन है। स्थानीय तहलाई दिनुपर्छ भन्ने चाहिँ अहिले नयाँ विधेयकमा कुरा उठेको हो। सरुवा गराउने जिम्मेवारी भनेको चाहिँ जिल्ला अन्तर्गतको समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइले गर्ने हो। प्रदेशभित्र चाहिँ निर्देशनालयले गर्ने हो है। प्रमाणीकरण र शिक्षक तालिम सञ्चालन भनेको छ है, शिक्षक तालिम सञ्चालन भनेको छ। प्रमाणीकरण शिक्षक तालिम कहाँ स्थानीय तहले सञ्चालन गर्छ हैन, अरू तालिमहरू सञ्चालन गर्छ, तर प्रमाणीकरण शिक्षक तालिम चाहिँ प्रदेश स्तरको शिक्षा तालिम केन्द्रले सञ्चालन गर्छ है, स्थानीय तहले गर्दैन।
अनि शिक्षक दरबन्दी मिलान हो, यो शिक्षक दरबन्दी मिलान चाहिँ हो है त। दरबन्दी मिलान गर्ने चाहिँ स्थानीय तहको चाहिँ अधिकारभित्र पर्यो। अनि माध्यमिक शिक्षाको नीति कानुन निकामा पर्यो, माध्यमिक शिक्षाको परेन, माध्यमिक शिक्षा बाहेकको अरू शिक्षाहरू पर्यो है त। निकामा चाहिँ माध्यमिक शिक्षाको मात्र के पर्छ? शनि मात्र पर्छ। ल, स्थानीयसरकार सन्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? विद्यालयको प्रकारमा कुन पर्दैन? ल, विद्यालयको प्रकारमा यसको कम्पनी भन्ने चाहिँ छैन है त। संस्थागत, गुठी, सहकारी भन्ने छ, कम्पनी भन्ने चाहिँ छैन। 14 नम्बर प्रारम्भिक बाल विकास केन्द्र है, यो पनि म तपाईँलाई क्लियर बनाउँछु है। ल ल एकचोटि यहाँ हेर्नुहोस् त, 2 नम्बरको बुँदामा हेर्नुहोस् त, तीनटा विद्यालय भनेर दिएको छ है, तीन प्रकारको विद्यालय दिएको छ। यसलाई पनि मैले हाइलाइट गरेँ। तीन प्रकारको विद्यालय, सामुदायिक छ, संस्थागत छ, गुठी छ, सहकारी छ है। सामुदायिक, संस्थागत, गुठी र सहकारी यो हो हैन। सामुदायिक, संस्थागत, गुठी र सहकारी हो, तर कम्पनी भन्ने चाहिँ छैन है। विद्यालयको नाममा कम्पनी भन्ने चाहिँ छैन। 14 नम्बर प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन, ल भन्नुहोस् यसको प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन, यहाँ सञ्चालन र व्यवस्थापन निकामा हो कि सञ्चालन व्यवस्थापन हो? निकामा भए प्रारम्भिक बाल विकास सम्बन्धी निकामा नीति कानुन मापदण्ड निर्माण गर्ने भएको भए त्यो के हुन्थ्यो? स्थानीय तहको हुन्थ्यो। तर यहाँ सञ्चालन व्यवस्थापन भनिरहेको छ, त्यसैले यसको एन्सर के हो त? ओडा समिति है त। यसको एन्सर ओडा समिति, ओडा समिति। 15 स्थानीयसरकार सन्चालन ऐन 2074 अनुसार ओडा समितिको विकास कार्यमा कुन पर्दछ? ल भन्नुहोस्, विकास सम्बन्धी कार्यमा कुन पर्दछ? अब हामी चाहिँ ए मैले त पढेको नि बिहान भर्खर भर्खरै भनेर आधारभूत विद्यालय खोल्न सिफारिस भनेर त्यहाँ ठोक्न सक्नुहुन्छ, मिस्टेक हुन्छ हो। यो त सिफारिस सम्बन्धी कार्य हो, यो दुईटा सिफारिस सम्बन्धी कार्य हो। विकास सम्बन्धी कार्य भनेको कुन हो त? ग नम्बरको है। माथिका सबै पनि हुँदैन, माथिको सबै कहिलेकाहीँ चाहिँ माथिका सबै आयो भने, माथिको सबै आयो भने त त्यही ठिक हुन्छ भन्ने हाम्रो जुन मानसिकता हुन्छ नि, हुन चाहिँ अलि 50% एबोभ ठिक हुनसक्छ, माथिका सबै आयो भने माथिको सबै है, तर कुनै बेला चाहिँ झुक्काएर पनि दिन सक्छ है। ल ल अब मैले यो बुझाउनु पर्छ होला, यो 50-60 वटा प्रश्नहरू छ है। म पिडिएफ तपाईँहरूलाई यहाँ राखिदिन्छु ल अहिले नै है, एन्सर राखेर पिडिएफ राखिदिन्छु, हुन्छ? डिस्कसन गरौँ कि पिडिएफ राख्दा हुन्छ ल भन्नु त? पिडिएफ राख्यो भने टाइम धेरै कन्ज्युम नहोला, तपाईँहरूलाई सर आफैले हेर्न सक्नुहुन्छ अनि बाँकी समयमा चाहिँ रिभिजन गर्न सक्नुभयो है त। ल त्यही गरौँ ल, यो डिस्कसन गर्दै गयो भने समय धेरै जान्छ। अबको समय त तपाईँको मात्र के त भन्दा रिभिजन गर्ने, एउटै कुरामा अल्झेर बस्नु हुँदैन है। पढिसक्नु भएको छ, कन्फ्युजन छ भने चाहिँ रेकर्डेड पनि राख्छु, रेकर्डेड। ल सबैजना लिभ हुन सक्नुहुन्छ है त। ल लिभ हुनुहोला, आफ्नो तयारी गर्नुहोला। यो म पिडिएफको रूपमा त्यहाँ ग्रुपमा राखिदिन्छु है त।